Welcome to my YouTube channel. Good morning लास्सो फ्याफुल्ला साथीहरू। हिजो चाहिँ म काठमाडौँबाट सोलुखुम्बु जिल्ला आएको थियो। सोलुखुम्बुमा सामान अनलोड गरेर अहिले टक्क म फर्केर साल्मे बजार आइपुग्यो र यहाँ साल्मेदेखि चाहिँ थोरै यसो रमाइलो केही दृश्यहरू तपाईँहरूलाई भेटिएमा देखिएमा देखाइदिउँ भनेर कैद गर्न खोजिरहेको छु। यो चाहिँ अहिले बगिरहेको यो सोलुखोला है साथीहरू, साल्मेको सोलुखोला। यो चाहिँ एकदम डेन्जर पाराले बगिरहेछ, एकदमै चिसो पानी, कञ्चन पानी, पुरै डाइरेक्ट हिमालसँग कनेक्सन भएको पानी। यताको बजार साल्मे बजार हो। यहाँनिर रोकेर मैले यहाँबाट भिडियोहरू कैद गरिरहेको छु। यहाँबाट अगाडि केही समय देखिने रमाइला दृश्यहरू, फरक खालको केही चिजहरू पाएँ भनेदेखि भिडियो मार्फत तपाईँहरूलाई कैद गर्नेछु। अनि तपाईँहरू भिडियो हेरेर भने साथ दिनुहोला। हिजो चाहिँ अब सामान झार्नकै दौडधुपमा हुन्थ्यो र हतार हुन्थ्यो, त्यही भएर हिजो भिडियो बनाउन सकिनँ। आज चाहिँ टक्क तपाईँहरूलाई भिडियो बनाउँदै देखाउँदै अगाडि बढ्नेछु। म चाहिँ सरर अगाडि बढेँ है साथीहरू। अनि यहाँबाट थोरै अगाडि सिस्नेरी पहिरो, पलमान भिर जस्ता एकदम प्रख्यात खालको चाहिँ नि गाडी बर्खा समयमा समस्या हुने खालको पहिरोहरू त्यो ठाउँमा पुग्नको लागि चाहिँ अबको केही मिनटमै हामी त्यो पहिरोको आसपास पुग्नेछ। भाग्यवश बाटो राम्रो पनि हुनसक्छ, बिग्रेको पनि हुनसक्छ। के हुन्छ हेरौँ अगाडि होइन, कस्तो छ बाटो। प्राकृतिक सुन्दरताले भरिपूर्ण जिल्ला, देशका विभिन्न जिल्लाबाट, विदेशका विभिन्न देशबाट परिचित जिल्ला सोलुखुम्बु जिल्ला होइन। अब मेरोमा चाहिँ यसमा नि हर्न पनि छ, तपाईँहरूलाई एकचोटि प्रेसर हर्न पनि बजाएर सुनाउने छु। अगाडि ताकि गाडीहरू आएको छ भनेदेखि पनि रोकिएर साइडमा बस्छ, किनकि यो चाहिँ वान वे बाटो हो, दुईवटा गाडी पास हुन्न। कस्तो लाग्यो साथीहरू हर्न? यो चाहिँ यही हो सिस्नेरीको पहिरो भनेर चाहिँ है साथीहरू, सिस्नेरीको पहिरो सुरु भयो। सिस्नेरीको पहिरो यो हो। यहाँबाट माथिसम्म डेन्जर पहिरो छ। बर्खामा चाहिँ एकदमै यात्रा गर्नुलाई कठिन हुने, गाह्रो हुने ठाउँ चाहिँ यही नै हो है साथीहरू। हिजो खासै पानी त परेन, सानसानै परेको थियो, त्यही भएर यहाँतिर चाहिँ हल्का रोड त भाँसिसकेको रहेछ हौ। ओहो, रोड त सर्लगै हो, भाँसिएको रहेछ। पहिरो चाहिँ झर्या छैन रहेछ, पहिरोको कारणले हामी रोकिनु चाहिँ परेन। यो माथिबाट बोलेरो आइरहेछ, त्यहाँनिर साइड पुग्दैन, यहीँबाट साइड दिएर म त्यो आइसकेपछि मात्रै जानुपर्ने हुन्छ। अब मैले बजाउनु त हर्न बजाएको, रोकिएन नि त केटोले। यहाँ पनि गाडी फस्थ्यो, लोड गाडी लिएर आएको खाली गाडीहरू यहाँ चाहिँ एकदम फस्थ्यो। यहाँ चाहिँ अहिले ग्राभेल हालिदिएको रहेछ, अहिले चाहिँ नफस्ने रहेछ। अनि यो पहिरो चाहिँ हामी साल्ने पहिरो चाहिँ टक्क अब कट्नु थाल्यौँ। यता यता चाहिँ रुखहरू उम्रिसकेको छ, समस्या छैन। अब हाम्रो गाडी अगाडि बढ्यो है त गाइजहरू। यहाँतिर ग्वाङ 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 गर्छ, बल्ल बल्ल चढ्यो, चिप्लेला चिप्लेला जस्तो पनि गर्छ है साथीहरू। गाडी खाली छ नि त। जङ्गल बवाल खालको जङ्गल छँदैछ, रोड पनि बवालै खालको छ है। यहाँ चाहिँ उक्लियो मजाले, किनकि ग्राभेल हालेको छ नि त। पहिला चाहिँ खाली गाडीलाई एकदम समस्या हुन्थ्यो। गाडीमा पनि कोही पनि छैन, म हिजो सुत्नु पनि अलिकति ढिला ढिलै भयो, 12 बजे लगभग सुत्दाखेरि सामान अनलोड गर्दा गर्दै ढिला भयो। मैले ल्याएको सामान चाहिँ 10 फुट लामो थियो। अनि यतातिर डबल क्याबिन खोजेर डबल क्याबिनमा पल्टी गर्नु पर्यो नि, 10 फुट यो सामान बोक्नुलाई कोही पनि नमानेर एउटा गाडी बल्ल बल्ल भेट्यो, त्यसमा पल्टी गऱ्यो। पानीमा भिज्दै भिज्दै फेरि त्यो गाडी एकछिनपछि म त नजानी सक्दिनँ भन्ने कुरो गर्यो, फेरि त्यसको झारेर अर्को डबल क्याबिन खोजेर पल्टी गरिदियो। अनि त्यस पछाडि दुईवटा डबल क्याबिनमा मैले ल्याएको सामान चाहिँ दुईवटा डबल क्याबिनमा बल्ल तल्ल हालेर अनि त्यस पछाडि 12 बजेतिर सुत्यौँ। अनि एक्लै छ, कोही पनि छैन होइन साथीहरू। अब यात्रा सोलुबाट काठमाडौँको हुँदैछ। अब यहाँबाट थोरै अगाडि पलमान भिर आउँछ, त्यहाँ के कस्तो छ बाटो देखाउने छु तपाईँहरूलाई। यो पलमान भिरनिर चाहिँ त्यस्तो केही झरेको छैन रहेछ, सामान्य नै रहेछ बाटो। अनि यहाँ अगाडि चाहिँ जेसिबी गइरहेछ, कतै केही ढुङ्गो सुङ्गो पहिरो सहिरो लेदो आएको भएर हिँड्या हो कि अब आफ्नै केही पर्सनल काममा हिँड्या हो त्यो चाहिँ थाहा भएन। अगाडि जेसिबी हिँडिरहेछ है, केही छैन। अब अलिकति अगाडि अलिकति हिलो छ बाटो, त्यहाँनिर चाहिँ गाडी फस्छ कि भन्ने मलाई शङ्का लागिरहेको थियो हिजो। त्यही भएर योभन्दा अगाडि जानु पायो भनेदेखि चाहिँ मेरो के गरी फस्यो भनेदेखि यसको टक्क सहयोग पाइन्थ्यो, यसले ठेलठाल गर्थ्यो होला है। थोरै अगाडि साइड मागेर अनि त्यस पछाडि अगाडि गएर फस्यो भनेदेखि देखा जाएगा भनिदिने हो नि त, एउटा सपोर्ट भइसकेपछि आँट हुन्छ नि त, ए जेसिबीले ठेलिदिइहाल्छ नि भन्ने हुन्छ नि त होइन। अब यसो अब झरझर झरझर यसो गाडी फस्यो, ढुङ्गासुङ्गा मिला हल्का फुल्का अलिक सजिलो पार भन्नु पनि कोही छैन। यसले साइड दिएको साथीहरू होइन। अब थोरै अगाडि हो। ल साथीहरू, टक्क म चाहिँ अब जेसिबीलाई पछाडि राखेर अगाडि अगाडि चलिदिनु पऱ्यो भनेको एउटा ठ्याक्क फुना आएर अनि त्यसपछि जेसिबी अगाडि परेको, यहाँनिर चाहिँ हिलो हिलो रहेछ, गाडी चाहिँ उक्लिन्छ कि उक्लिँदैन हेरौँ है। जय उक्लिएला जस्तो गऱ्यो त साथीहरू, चिप्ल्यो चिप्ल्यो है गाडी, उक्ल्यो उक्ल्यो, चिप्ली चिप्ली उक्ल्यो यार। उक्ल्यो उक्ल्यो भाले गाडी उक्ल्यो गाँठी, के पाराले पार्किङ गर्छ केटाले गाडी पनि। उक्ल्यो मजाले, सोचे जति चिप्लो चाहिँ छैन रहेछ, जे होस् मजाले उक्ल्यो गाडी। त्यहाँ चिप्ल्या भए त एक्लै छ गाँठी, के गर्नु, तर एकछिन जाम हुन्थ्यो, अरू अरू आएर यताउता ठेलठाल गरेर निक्लि नै हाल्थ्यो नि। अब गाडी आउँदै नआउने बाटो भए पो टेन्सन हुनु होइन, गाडी आइहाल्थ्यो। मलाई चाहिँ एकदम भोला खाउँ खाउँ मन लागिरहेको थियो, भोला खानुलाई यहाँनिर दोकान सोकान पनि भेटिनँ देखिनँ है। त्यही भएर यसो गाइजहरूसँग साथीहरूसँग छ कि सोध्नु पऱ्यो। पछाडिबाट एउटा योद्धा गाडी आइरहेको थियो। भोला छ? छैन अरे। कहाँ जाने? माथि बेलडाँडा हो? स्कुलमा हो? गाडीमा जाने?
आऊ यता आऊ, स्कुल बेलडाँडा लगाएर छोडिदिन्छु ल आऊ। स्कुलको गाडी छ कि छैन? स्कुलको गाडी छ? आऊ न त, यसमा पुऱ्याइदिन्छु। किन झारिदिन्छु, उता उता बेलडाँडामा झारिदिन्छु नि, किन हिँड्नु त, आऊ। डर लागेको? किन? बिस्तारो कुदाउँछु, आऊ आऊ, बिस्तारो कुदाउँछु। टाढा छ नि त बेली डाँडा त यहाँबाट। आऊ, डर लाग्दैन? लाग्दैन? किन मैले काठमाडौँ लग्छ भनेर, अन्तै लग्छ भनेर हो डर लाग्यो कि गाडीमा डर लाग्ने? यहाँ अगाडि खाली छ क्या, यहाँ खाली छ अगाडि, कोही पनि छैन। आऊ आऊ आऊ, चढाउन यार, के हुन्छ त? तिमीहरूलाई म स्कुल तल बेलडाँडामा लगेर छोडिदिन्छु क्या। आऊ कान्छा आऊ। अहिले उता दाईहरू पनि भेट्छ, ऊ परतिर अर्को दाईहरू पनि भेटिहाल्छ नि। कोही पनि छैन नि त, म मात्रै हो यहाँ, खाली छ। नजानी? ल केटाहरू नजानी भन्छ। तिमी जाने हो? नजानी? तिमीहरू डर लाग्यो हो? हो डर लाग्यो? किन गाडी देखेर डर लाग्यो कि म देखेर? उता लड्ला, उता उता नजाऊ। म देखेर डर लाग्यो कि गाडी देखेर डर लाग्यो? म देखेर? ओहो, किन मेरो यो जुङ्गाहरू भयो र? यो दाइले लगेर बेच्छ कि भनेर हो? हो? आऊ गफ गर्दै जाउँ, रमाइलो गफ गर्दै जाने, के हुन्न। गुड, नचिनेको मान्छेसँग हिँड्नु हुँदैन है। म त गाडी चलाउने मान्छे भएर तिमीहरूलाई स्कुलसम्म छोडिदिउँ कि भनेर हो। तिमीहरू नचिनेको मान्छेले जाउँ भनेर चक्लेट खानेकुराहरू दिएर फकाएर यता जाउँ उता जाउँ भनेर नचिनेको मान्छेसँग हिँड्नु हुँदैन है। राम्रो, गुड म्यान। कति कतिमा पढ्छौ? एकमा? ल ल ल ल, लाग्यो ल। साथीहरू केटाहरू डरायो, गाडी देखेर डराएको होला भनेको, म देखेर डर लाग्यो अरे। अब खै के हो के हो, अब हुन त ठिकै पनि हो, नयाँ मान्छे, अब बच्चै सानै छ नि त, अब लगेर कतै बेची पो दिन्छ कि भन्ने पनि होला नि त, डर लागिहाल्छ। सानो बेलामा हामी पनि त्यस्तै थियो, मान्छेसँग बोल्नु लाज लाग्ने, डर लाग्ने त्यस्तै थियो होइन। ठिक छ साथीहरू, ल अब अगाडि यी भाइहरू तिनजनाले चाहिँ मसँग जानु मानेन। स्कुल लाग्ने समय छ, अगाडितिर कोही त्यस्तो भेट्यो भनेदेखि अवश्य सहयोग गर्नेछु, किनकि गाडी खाली नै छ। खाली जानु सट्टामा कोही मान्छेहरू मेरो गाडीमा चढेर आफ्नो गन्तव्यसम्म पुग्यो भनेदेखि मलाई पनि खुसी हुनेछ। यो भाइ बहिनीले चाहिँ हातै दियो है, ल केटाहरू च्याम्पियन रहेछ। कहाँ जाने स्कुल? बेलडाँडा? ल यी दुईजना चाहिँ मसुर रहेछ, चढ्ने बानी पनि छ क्यार। ल बस। उता तल सानो सानो भाइहरू तिनजना रहेछ, जाउँ त आउँ त गाडीमा जाउँ भने मानेन। हजुर अलि लागेन, खोलेर फेरि हान त। खै त खै त पखन। अब डोरी झ्याम्मा तान, खुट्टाभित्र राखेर तान त। ल अनि तिमीहरू कति कक्षामा पढ्छौ? दुईजनै चार चारमा? आमामामा, तिमीहरू त चारमा पुगिसक्यो त है। सानै छ त है तिमीहरू। 10 वर्षमा 4 कक्षा ठिक पनि हो नि त है। एलकेजी युकेजी नर्सरीहरू पढेन? सिधै एकबाट पढेको हो कि एकजना चाहिँ?
ए त्यो त सानो सानो उमेरमै तिमीहरू अनि 4 कक्षामा पुगिसकेछ। हुन त कति अरे 10 वर्ष भयो होइन? अघिको सानो भाइ बहिनीहरूलाई नि यसरी नै अब लगिदिउँ नि त, हिँड्नु गाह्रो होला, सानो रहेछ। अब पुग्नुपर्ने चाहिँ स्कुल चाहिँ ऊ त्यो पारीको डाँडानिर पुग्नुपर्ने, निकै टाढा छ नि हिँडेर जानु त होइन? ऊ त्यो 1 घन्टा आम्मामा, त्यो पारीको डाँडा रातो रातो जस्ताहरू देखेको ठाउँमा पुग्नुपर्ने, अनि 1 घन्टै लाग्छ अरे यहाँबाट हिँडेर जानुलाई। बिचरा माया लागेर त्यो भाइ 3जनालाई चाहिँ नि जाउँ न त दादाले पुऱ्याइदिन्छु भनेको, मेरो विश्वासै लागेन अरे केटाहरूलाई, बेची पो दिन्छ कि भनेर होला। यी दुईजना भाइहरूले मलाई विश्वास गरेर मेरो गाडीमा चढ्या छ, आफ्नो भविष्य कोर्नको लागि हिँड्या छ स्कुलमा। तिमीहरूले मोबाइल चाहिँ चलाउँछै चलाउँदैन? तिमीहरू मोबाइल अनि मम्मी बाबाहरूको मोबाइल यसो खेलाउँदैन कहिलेकाहीँ? हावा कुरो नगर न, खेलाउँछ होला। युट्युबमा, युट्युब भन्ने थाहा छ नि होइन? युट्युबमा गएर बोलेरो भ्लग भनेर सर्च गर, अनि भरे भिडियो आउँछ बेलुका, तिमीहरू दुईजना पनि देख्छ है युट्युबमा। के सर्च गर्ने रे? बोलेरो भ्लग, बिर्सेला नि फेरि, तिमीहरू दुईजनै आउँछ यसरी हिँडेको बाटोमा। ल साथीहरू, अब पारी भित्तामा भाइहरूलाई छोड्ने हो स्कुलनिर, अनि त्यस पछाडि अझै अगाडि लम्किने हो। आजको यात्राको पहिलो हिरो दुईजना हो, एकजना राजेश हमाल, एकजना निखिल उप्रेती। कुन चाहिँ राजेश हमाल, कुन चाहिँ निखिल उप्रेती बन्न चाहन्छौ तपाईँहरू? यताको राजेश हमाल, तिमी निखिल उप्रेती, ल उताको निखिल उप्रेती। अनि यस्तो छ यहाँ सानो खोल्चा तर्नुपर्ने छ, यहाँनिर मान्छे तर्नुको लागि यति मजाको बनाएको छ यी टक्क। तल के छ? पुल कहाँ? फलामको। यहाँनिर चाहिँ यसरी मान्छे तर्नु बनाएको छ। उताबाट सुमो पनि आइरहेको छ फेरि लभली पाराले खोलातिर। अब साथीहरू फाइनली अहिले बेली डाँडामा आइपुग्यो। दुईजना केटाहरूलाई चाहिँ बेली डाँडामा झारिदियौँ। लगभग गाडीलाई नै तपाईँको 3 किलोमिटर जति पर्छ, अनि मान्छे केटाहरू चाहिँ हिँड्दै आउँदाखेरि 1 घन्टै लाग्छ अरे। अनि केटाहरूलाई यहाँनिर बेली डाँडामा झारेर टक्क आफूले पनि भोला सोला च्यापेर अबको यात्रामा फेरि एकदम आनन्दले हुने भयो, आनन्दले निन्द्रा लाग्दैन नि त भोला सोला च्यापिसकेपछि। अनि यो चाहिँ बेली डाँडा, म र मेरो गाडी मात्रै हो, कोही पनि छैन। बाटोमा कोही भेट्यो भनेदेखि उठाउँदै हिँड्ने हो, सहयोग गर्दै हिँड्ने हो। कोही अब मान्छेहरू भेट्यो भनेदेखि सहयोग गर्दै हिँड्ने हो, उठाइदिने हो बिचरा। यो सुमो नचलाएको कारणै मैले आफ्नै सुरले हिँड्न नपाउने, आफ्नै सुरले चाहिँ नि मन लागेको बेलामा रोक्न नपाउने होइन। अनि ठ्याक्क टाइममा उठ्नुपर्ने, मान्छे उठाउँदै हिँड्नुपर्ने सुमो चलाउँदाखेरि चाहिँ। अनि त्यही भएर मैले चाहिँ सुमो छोडिदिएर अहिले बोलेरो चलाइरहेको छु। अनि यो ढुङ्गाको पछाडि चाहिँ म सधैँ यो बाटोमा आउँदाखेरि टक्क पिसाब फेरेर अनि मात्रै यात्रा अगाडि बढाउने गर्छु। त्यही भएर आज पनि टक्क यो ढुङ्गाको चेपमा गएर लुकेर अरू कसैले पनि नदेख्ने गरेर आफूले मात्रै देख्ने गरेर पिसाब फेरेर अनि जानेछु यात्रातिर है त साथीहरू। ओत पनि त राख्नु पर्यो नि फेरि, पिसाब फेरेर आउँदाखेरि गाडी चाहिँ फेरि काठमाडौँतिर जाँदै गऱ्यो भनेदेखि त गाह्रो भयो। तपाईँहरूकै लागि भनेर नै बनाइरहेको हो यो भिडियो। एकदमै सुन्दर ठाउँ छ पत्ताले बजार, सोलुखुम्बु जिल्लाको चाहिँ एकदम सुन्दर ठाउँ हो यो एउटा। यो यता देखिरहेको चाहिँ यो चाहिँ उसको के पो नाम पो बिर्स्यो। यो घर एकदम सुन्दर, पुरा चस्मा लगाएर भाँडा माझिरहेको, कति राम्रो। त्यो अघिको बोर्ड चाहिँ तपाईँको त्यो हामीले थुक्पातिर हालेर खान्छौँ नि, के पो भन्छ थेत्तेरिका, नाम पनि के भएको यो बिर्सेको। भरे भरे जतिखेर सम्झिन्छ त्यतिखेर भनौँला है साथीहरू, तपाईँहरूलाई थाहा छ भने बुझ्नु होला। यो चाहिँ ठ्याक्कै पतालेको योबाट यो कच्ची बाटो देखेको चाहिँ यहाँबाट माथि चाहिँ अब गैरी टापु भन्ने मन्दिर रहेछ, जिप लाइन पनि रहेछ, त्यहाँनिर टक्क घुम्न खेल्न जाने बाटो रहेछ है त्यो चाहिँ। कस्तो लाग्यो त साथीहरू तपाईँहरूलाई पतालेको दृश्य? बवाल छ नि त होइन? यो खालको दृश्य चाहिँ खतरै छ हौ साथीहरू। मलाई चाहिँ यस्तो यस्तोहरू चाहिँ एकदमै बवाल लाग्छ, राम्रो लाग्छ क्या। यो खालको टाइपको घरहरू चाहिँ मेरो जिल्लातिर चाहिँ छैन, जिल्लातिर होला तर म बस्ने एरियातिर छैन नि त। त्यही भएर मलाई अलिकति अनौठो लाग्छ, रमाइलो लाग्छ कि, त्यही भएर तपाईँहरूलाई म देखाइहाल्छु कि अनि यस्तो देखियो है भनेर। तपाईँहरूलाई गाडीबाट त देखाएँ मैले भिडियो होइन, अनि छ्यास रोकेर साइड लगाएर टक्क तपाईँहरूलाई पतालेको भ्यू पनि कस्तो रहेछ देखाइदिउँ भनेर यहाँनिर रोकिरहेको छु। चौकी अगाडि इन्ट्री गरेर, चौकीमा भर्खरै इन्ट्री गरेर अनि यहाँबाट पतालेको टक्क तपाईँहरूलाई देखाउने छु है त दृश्यहरू। यहाँनिर बबाल खालको beautiful, so lovely, cute, handsome, pop-up खालको घर देखिन्छ, बबाल रहेछ। हिजो मैले काठमाडौँबाट ल्याएको पनि यही खालको प्यानल बोर्ड हो। यो खतरा रहेछ हौ साथीहरू, यो भइसकेपछि टक्क गाह्रो पनि लाउनु नपर्ने। उता सुर्के भन्ने ठाउँ लानको लागि यही खालको प्यानल बोर्ड ल्याएको थिएँ मैले। बबालै रहेछ हौ घर त, बबाल देखिने रहेछ। मैले चाहिँ हिजो काठमाडौँबाट यही खालको प्यानल बोर्ड ल्याएको। यो भइसकेपछि इँटा पनि चाहिएन, बालुवा चाहिएन, सिमेन्ट चाहिएन है, कति सजिलो। अनि यो चाहिँ पतालेको गाउँघर भइगयो। अनि यो घर चाहिँ एकदमै बवाल देखिन्छ हौ साथीहरू। यस्ता यस्ता घरहरू चाहिँ विदेशतिर मात्रै देख्नुभयो होला। आज पक्कै पनि तपाईँहरूले बोलेरो भ्लगको चाहिँ नि युट्युब च्यानल मार्फत देख्नुभयो कि जस्तो चाहिँ मलाई लागिरहेछ। मैले आफ्नै कुरो ठुलो गरेको चाहिँ होइन है। ल साथीहरू, अहिले चाहिँ धाप आइपुग्यो है साथीहरू। यो धाप चाहिँ सोलुखुम्बु जिल्ला र ओखलढुङ्गा जिल्लाको सिमाना धाप बजार। यहाँबाट पिके ट्रेक पनि हुँदो रहेछ। यहाँबाट हामी चाहिँ तपाईँको ओखलढुङ्गा जिल्ला प्रवेश गरिसक्यौँ। तपाईँको के छ भनेदेखि यो धापबाट पनि ट्रेक जाँदो रहेछ, पिके ट्रेक भन्ने। पिके ट्रेक जानको लागि चाहिँ यहाँबाट यता यता यो डाँडाबाट उता उता जाँदो रहेछ। यहाँनिर हामी देख्न सकिन्छौँ धाप बजारको बोर्ड पनि। अब यहाँबाट तल तल लागिसकेपछि अलिक गर्मी गर्मी हुँदै जान्छ। यो चाहिँ सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरी भन्दा पनि अलिकति चिसो ठाउँ हो। हिउँ पर्ने सिजनमा यहाँ हिउँ परेर केही समय गाडीहरू आवाजातमा पनि अवरोध हुन्छ। अनि लाली गुराँस फुल्ने समयमा भने एकदमै पाखो भित्त नै रातै पहेँलै देखिन्छ। किन हात दिएको एकजना ब्रदरले, अब हात दिएको छ, के भन्नुहुन्छ होइन, हेरौँ। हजुर, कहाँ जानुपर्ने? ओखलढुङ्गासम्म आउनु नि त। झोला चाहिँ पछाडि राख्नु ल। दुईजना चाहिँ यहाँबाट ओखलढुङ्गासम्म लानुपर्ने भयो।
साथीहरू धाप बजारमा आइसकेपछि यहाँ पनि रोकेर छ्यास कैद गरिहालौँ भिडियोमा भनेर टक्क कैद गर्दैछु। यहाँनिर टक्क काठको एकदमै बवाल, यो पनि लभली सो ब्युटिफुल क्युट खालको घर देखिन्छ यहाँनिर, खत्रै छ, बवालै लाग्यो है साथीहरू। मगर होटल एन्ड लज धापमा। अनि यहाँनिर देख्न सकिन्छ वे टु, यहाँनिर लोकेसन पनि देखाइदिउँ न गाइजहरूलाई होइन। वे टु पिके रे कि way to Kerung, way to Okhaldhunga, यहाँबाट टक्क स्यार्लाकै पिके। अनि यहाँ माथितिर चाहिँ चाँगेस्थान मन्दिर जाने गेट हो कि के हो यो, त्यो रहेछ। अनि यहाँ माथितिर चिकेन चाहिँ मजाले चरिरहेछ, यसले चाहिँ भालेको सङ्केत पनि दिइसक्यो। ए हे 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 गाइजहरू, यो त अनि एकदम जाँगरिलो फुर्तिलो मेहनतिलो खालको चिकेनहरू रहेछ नि त। यिनीहरू त यहाँ त यार्सा गुम्बा पो टिपिरहेको छ नि त नि, पट्टापट पैसा कमाउने खालको चिकेन रहेछ। भयो नि त, आउनु ल। के हो यो चाहिँ? यो
म हो।
ओहो भिरमा
हजुर।
ल लोड भइसक्यो साथीहरू। हाम्रो दुईजना दाईहरू चाहिँ ओखलढुङ्गासम्म जानु पर्यो भन्नुभयो, खाली छ किन नलानु भनेर उहाँहरूलाई सुविधा चाहिँ मैले दिएँ है। कस्तो खालको म के म कसरी खाने कुन बेला खाने भन्ने कुरा भिडियोमा गर्दै जाउँला मिल्यो भनेदेखि। कहाँबाट ल्याउनु भयो दाइ म चाहिँ?
यता बुसिङ्गा।
बुचिङ्गा भने यता कुन सिँगाने जाने बाटोपट्टिबाट?
हजुर, खिचिदेम्बाको 8।
खिचिदेम्बा। कसरी बेच्नुहुन्छ यो? कुराको हिसाब हुन्छ कि के हुन्छ?
कुराको हिसाब।
कुराको कसरी दिन्छ यो चाहिँ?
जम्बुको 8000, 4 कुरा हुन्छ।
हो ल ल ल। अहिले त्यहाँ के छ, अर्डर छ कि के छ त्यहाँ?
आठमा आएको हो।
दिनु नि मिल्दै मिल्दैन बेच्नु,
हजुर, आठको मात्रै छ अब।
अहिले छुट्टो बेच्नु मिल्दैन।
यो त आठ अनुसारले मात्रै।
8000 चाहिँ के को 8000 भन्नुभयो?
जम्बुको।
जम्बुको त्यो ड्युको ठुलो भाँडामा त्यो भरिको 8000।
ठुलो ठुलो।
यो त त्यो घरमौरीको भन्दा नि महँगो पर्दो रहेछ त है।
सबभन्दा यो जेठको हो, जेठको अलि महँगै हुन्छ।
कति जम्बो ल्याउनु भएको अहिले?
अहिले 10 जम्बो।
ए 10 8 80,000।
आठमा आएको आज त।
त्यो अघि उचालेर हाले एउटा भाँडामा 80,000को माल छ त्यहाँ।
हजुर,
अघि उचालेर हालेको त्यो भाँडामा 80,000को माल छ, झोलामा पनि।
झोलामा पनि छ।
उचाल्दा फुत्त थोरै देखाएको थियो, माल त त्यत्रो पैसाको पो रहेछ।
हेलो, ए सामान बिगारेन त रहेछ नि। ए
अहिले भने हामी धापडाँडा छोड्दै ठाडे बजारतिर आइपुग्यौँ। ठाडेको चाहिँ नि यो एकदम पहिलाको चाहिँ एकदम चलेको बजार, यी ठाडे बजार अझै पनि चलपल छ ठाडे बजार। ल साथीहरू, मैले हिजो यो होटेलमा चिया पनि खायौँ र यहाँनिर आलु सोधेको थियो। आज चाहिँ जाँदाखेरि आलु लिएर जानु पर्यो। यहाँको अलिकति फरक खालको हुन्छ, कस्तो खालको भनेर अहिले देखाउने छु है तपाईँलाई।
हाम्रो मोहन सरको फार्म पनि हो, हेर्नु पऱ्यो यार। मौका पनि मिल्यो ल।
ल मौका मिल्यो।
हाम्रो मोहन सरको फार्म पनि हेर्नु पऱ्यो यार।
यहाँ चाहिँ अलिकति फरक खालको, यहाँ ओखलढुङ्गादेखि किन आलु बोक्नु भन्ने पनि होला, तर यहाँको आलुको विशेषता अलिकति फरक छ, तपाईँहरूलाई देखाउने छु। अहिले ठ्याक्कै टोड्के ओखलढुङ्गा, यो हिउँ पर्ने सिजनमा छ्याप्पै हिउँ अनि लाली गुराँस टक्क फुल्ने, एकदमै यो भरि नै लटरमै रातै पाखै रातो हुने ठाउँ यो। अनि यहाँनिरबाट आलु लिएर जानुपर्ने छ। आलु छ भन्नुभयो होइन? आलु छ भन्नुभयो होइन? हिजो सोधेको थियो अनि छ भन्नुभएको थियो। यता तल ए यो पारी भन्ज्याङ देखाएको चाहिँ गैडाँडा, गैडाँडा कि कुन यो? गैडाँडा। यो चाहिँ यो बाटो चाहिँ म लगभग 12-13 वर्ष अगाडि हिँडेको थियो, त्यहाँबाट हिँडेको छैन।
भर्खरै अब हिँडिहाल्यो।
तुरुन्तै भनिदिनु न। आलु चाहिँ यहाँ छैन रहेछ, थोरै तल उहाँहरूकै त्यहाँ आलु खनेर राखेको गोठ रहेछ, त्यो गोठबाट हालेर लानु भन्नुभयो। अब त्यहीँ तल गएर टक्क हालेर लानेछु। ल साथीहरू, तल गोठबाट हाल्नु भन्नुभएको थियो, त्यही भएर गोठनिर पनि आइपुग्यो आलु हाल्नुको लागि। अनि यहाँ तल बालाई भेटेर अनि यहाँबाट लिएर जानु भन्नुभएको थियो। अब बा कता हो फेरि? यो बुङको आलु चाहिँ तपाईँको विशेषता नै फरक छ नि त, त्यही भएर अलिकति अन्य आलुभन्दा महँगो पनि हुन्छ यो। अनि बुङको आलु चाहिँ छ नि है, यो बाँझोमा रोप्छ होइन त, कति साल, एक साल बाँझै राख्छ कि 2 साल राख्छ?
ए 5-6 वर्ष बाँझो राख्छ,
5-6 वर्ष बाँझो राख्ने,
अनि मात्रै अनि त्यो माथि काटेर अनि पोलेर झार पोलेर अनि बनाउँछ।
झार पोलेर त्यसो खरानीमा रोप्ने हो।
हजुर,
अरू मल
हजुर यहाँ होइन, कहाँ हो?
यो तल पो अरे तल
ऊ माथिबाट दिदीले चाहिँ यहाँ होइन भन्दैछ, यहाँ माथि छ दिदी, मैले पैसा माथि तिरेर आएको, अनि यता यता भन्दैछ। अनि जोख्ने कुरा पनि लिएर आएको छु। आलु लिनु त निकै तल पो जानुपर्ने, हामी जानुपर्ने हो र। ए गोठ त यो होइन रहेछ नि त नि, यहाँ तल रहेछ। अनि
यो मुनिबाट टर्निङ त्यहाँ आउँछ आउँदैन नि,
यहाँ तल रहेछ नि गोठ।
होइन होला।
ए आलु
ए ल्याएँ ल्याएँ है। यस्तै पाखा चाहिँ 4-5 साल बाँझै राखेर अनि त्यस पछाडि बाँझो पल्टाएर।
यो यस्तो यस्तो खन्ने होइन, यो खन्छ होइन, यो खनेर अनिखेर पोल्छ, अनि पोलेपछि अनि चाहिँ अनि त्यो भित्र चाहिँ अनि आलु रोपेर अनि फेरि पुरिदिन्छ माटो ल्याएर।
हजुर हजुर,
यहाँ चाहिँ मल हाल्दैन, त्यही माटो पोलेकै भरले चाहिँ बनाउँछ,
मल नै त्यही नै हो, पछि पनि हाल्दैन।
हाल्दैन। बुङमा चाहिँ माटो मल हाल्दैन, त्यही माटो पोलेर यही झार पोलेर।
त्यही माटोकै मलले चाहिँ डढाएको खरानीले चाहिँ खरानीमा फल्ने आलु हुन्छ।
त्यही भएर पनि मूल्य अरू आलुभन्दा महँगो पनि हुन्छ है। अरू चाहिँ बुङ्गो बाहेकको चाहिँ तपाईँको 200 250मा पाउँदो रहेछ। यो बुङ्गो आलु चाहिँ 300 रुपियाँ लिँदो रहेछ पाथीको, पाथीको हिसाब हुँदो रहेछ, पाथीको 300 रुपियाँ लिनुभयो। अनि यो चाहिँ अघि पनि दाइहरूले भनिहाल्नुभयो, यस्तै बाँझोहरूलाई चाहिँ टक्क 4-5 साल यत्तिकै बाँझै छोडिदिने। यो पनि आलु रोप्ने नै जमिन हो, केही साल चाहिँ यत्तिकै बाँझो छोडिदिने। अनि यहाँबाट बोट बिरुवाहरू झारपातहरू आउँदो रहेछ, अनि बाँझो पल्टाउने, अनि त्यसकै जराहरू त्यही झारपातहरूलाई पोलेर त्यसकै खरानीमा चाहिँ बल्ल आलुको बिउ राखेर अनि आलु फलाउँदो रहेछ। त्यो आलुलाई चाहिँ बुङ्गो आलु भन्दो रहेछ। अनि त्यही भएर अलिकति महँगो चाहिँ हुँदो रहेछ है साथीहरू। आलु आइपुग्यो पनि। तपाईँले तल जोखेर ल्याउनु भयो भए त परेन नि।
3 पाती हो, ठ्याक्कै हुन्छ, अझै बढी पनि हुन्छ।
ल पर्दैन, किन जोख्नु र। यो चाहिँ तपाईँको माथिबाट पठाएको हो त्यो जोख्ने कुरा।
अलिअलि यो बोरा चिसो रहेछ होइन, हेर्नु त आलु
हजुर आलु अब नयाँ आलु हो है,
स्पेसल एकदम
अलिकति बढी हाल्नु भएको नि।
होइन, तपाईँलाई बढी नै कि।
ल ठिक छ, हुन्छ।
आइ
बुङ्गो आलु खरानीमा उत्पादन भएको भनौँ न, जमिन मलको रूपमा चाहिँ खरानी प्रयोग भएको, टेस्ट नै अलिकति अलग आउने, फरक आउने, पाक्ने चाहिँ मजाले लतक्कै हुने खालको, त्यही भएर पनि यसको मूल्य चाहिँ चिज अनुसारकै छ। साथीहरू अहिले चाहिँ ओखलढुङ्गा आइपुग्यो। ओखलढुङ्गाको रमाइलो डाँडा भन्ने ठाउँ, यो चाहिँ तपाईँको रमाइलो डाँडा भयो। अनि ओखलढुङ्गाको पुरानो बजार र ओखलढुङ्गा भएकै ठाउँ जानको लागि चाहिँ यताबाट जानुपर्ने हुन्छ, पुरानो बजारमा पर्छ।
अहिले म चाहिँ यहाँ रमाइलो डाँडा भन्ने ठाउँमा यसो तपाईँहरूलाई छ्यास्स यहाँको पनि दृश्य देखाउनु लागि, प्लस अघि धापबाट चढेको अङ्कलहरू झार्नको लागि
यो केमा लानु
रोकेको छु।
ए लानु यो भित्र पनि छ नि है एउटा।
यस्तो छ हौ साथीहरू ओखलढुङ्गाको रमाइलो डाँडा। यहाँबाट यता चाहिँ रुम्जाटार जाने हो, म यताबाट आएको सोलुपट्टिबाट, यो यता रामपुरपट्टि जाने बाटो। ल साथीहरू, यस्तो छ ओखलढुङ्गाको चहलपहल। ल अङ्कलहरू लाग्यो है त, हामी चाहिँ, म चाहिँ हस् हस्, हामी भन्दा नि म चाहिँ लाग्यो।
हस् ल, हस् ल, धन्यवाद हजुर।
अब फेरि म एक्लै भएँ, अघिसम्म दुईजना अङ्कलहरू थियो र यसो गफगाफ गर्दै आयौँ। जे होस् अङ्कलहरू दुईजना लिएर आएको, खाना खाने पैसा चाहिँ उठ्यो। अब खाना चाहिँ तल घुर्मीतिर पुगेर खानु पर्ला, गर्मी चाहिँ उत्पातै गर्मी हुन्छ, के गर्नु अब। साथीहरू कग्याङहरू भनिदिउँ न होइन, एउटा ब्रदरले कग्याङ भनेर भिडियो बनाउँथ्यो, त्यस्तै ल ग्याङहरू भेराइटीहरू आइटमहरू केराको देखिसकेपछि सरर एकचोटि तपाईँहरूलाई पनि देखाइदिउँ भनेर भिडियो बनाएँ। यो टमाटर चाहिँ तराईबाट ल्याएको अर्ग्यानिक होइन, केरा भनेदेखि यहीँको लोकल अर्ग्यानिक केरा है साथीहरू। त्यसै गरी केराको पनि भेराइटीहरू रहेछ, थरी थरीका केराहरू पाइँदो रहेछ। यो केरा खाँदाखेरि चाहिँ एक कोसाले नै पेट मजाले भर्ने खालको रहेछ। अनि त्यसै गरी हरियो काँक्रा, लोकल काँक्रा है साथीहरू। अनि यता भनेदेखि केराको साथसाथै दालहरूको भेराइटी, खोर्सानीहरूको सुकेको भेराइटीहरू, आइटमहरू छँदैछ। सोलुबाट काठमाडौँ जाँदा वा काठमाडौँबाट सोलु ओखलढुङ्गा आउँदाखेरि साथीभाइहरू इष्टमित्रहरू पसेर छिरेर किनमेल गरेकै हुन्छ यो ठाउँमा। यो ठाउँ चाहिँ ओखलढुङ्गा जिल्लाको क्यातुके भन्ने ठाउँतिर है साथीहरू। यो क्यातुकेमा चाहिँ मैले आजलाई सानोतिनो सपिङ गरेँ। सपिङ चाहिँ मैले लोकल काँक्राको गरेको छु। एउटाको 150 रहेछ, छानेर जुन लाग्यो भने 150। अनि त्यसै गरी एक्सट्रिम पनि किनी, अलि तलतिर गएर चट्ट खाँदै यात्रा गर्नु पर्ला भनेर। यहाँसम्म त मौसम चिसो चिसै छ, तल तल गइसकेपछि चाहिँ निकै गर्मी हुनेछ है त साथीहरू। त्यही भएर निन्द्रा पनि लाग्छ भनेर एक्सट्रिम चाहिँ हानेर पावर देखाएर चाहिँ म अगाडि बढ्नुपर्छ भनेर अगाडि बढिसकेँ। अब केही समयमा घुर्मी पुग्नेछु र त्यतैतिर खाना खानेछु। आज भनेदेखि साँझ 9 बजेतिर मात्र काठमाडौँ पुग्नेछ। यही भयो क्यातुकेको वातावरण, क्यातुकेको दृश्यहरू है त साथीहरू। ल साथीहरू, गर्मी बढ्यो, घाम चर्क्यो, अब गर्मी सुरु भइसक्यो है। अनि अहिले चाहिँ ठ्याक्कै म चाहिँ हिलेपानी भन्ने ठाउँको अलिकति माथिल्लोपट्टि डाँडाबाट भिडियो बनाइरहेको छु। यो चाहिँ हिलेपानी भन्ने ठाउँ हो। म जानुपर्ने रोड चाहिँ यता छ, यो रोडबाट जाने हो तल, अहिले माथिबाट झरेको। अनि यो पारी देखिरहेको रोड चाहिँ हलेसी खोटाङ जाने बाटो। अनि यो एरियामा चाहिँ एकदमै सुर्ती उत्पादन हुने एरिया हिलेपानी। अनि यहाँ रोक्नुको मेन कारण चाहिँ पिसाब फेर्नुलाई। धेरै साथीहरू भिडियो बनाउने साथीहरूले पिसाब फेर्ने कहाँ कसरी भन्ने पनि अलिकति जिज्ञासा हुँदो रहेछ। त्यही भएर म चाहिँ पिसाब फेर्नुको लागि यहाँ तलतिर यसो गएर छ्यास दिएँ। मेरो त म मात्रै हो, कसैले चिन्दैन देख्दैन भनेर फेर्नु पनि हुँदैन। गाडीमा आउने मान्छे त आफू फ्यामिलीसँग हुन्छ, आफन्तसँग हुन्छ, सरम हुन्छ। त्यही भएर अलिकति नदेखिने ठाउँमा गएर फेर्नुपर्छ है साथीहरू। एकदमै खतरा छ, बवालै छ ठाउँ। यो मोड पनि खतरै छ, त्यही भएर यहाँनिर ऐना राखेको छ। म यहाँनिर ऐनामा पनि देखिरहेको छु है। अनि हाम्रो यहाँ म्याडमलाई फेरि उता बस भ्याउनु पर्ने छ, एकजना म्याडम चढ्नु भएको छ मेरो गाडीमा। त्यही भएर आजलाई चाहिँ साथीहरू यति मात्रै। भिडियो पनि धेरै लामो पनि के बनाउनु, हेर्ने मान्छेलाई पनि दिक्क लाग्नु सक्छ। त्यही भएर आज र अहिलेलाई भिडियो यति मात्रै। भोलिको दिनमा अन्य यात्रा सम्बन्धी खरिद बिक्री सम्बन्धीको भिडियोमा भेट्ने नै छौँ भन्दै अहिले छुट्छौँ। Thanks for watching, bye bye, see you साथीहरू।